बिहान पानी परेको थियो होला सायद, मैले थाहा पाएन, हामी सुतेको सुतै भयो। मसला पाकिसक्यो होइन, अब पाक्ने बित्तिकै अब यो हालिदिने अनि राखिदिने। अमिलो खान मन लाग्यो व्रत बसेपछि हुन त हामीलाई पनि हो। कस्तो X move on to the next if you 12 बजे को पूजा गर्छ मालिक?
12 बजी नगर्ने।
12 बजे पूजा गर्छ त। मङ्गलबारको भर्तालु के भर्तालु बैगनको भर्तालु भन्न आइछ। व्रतालु मङ्गलबारको व्रतालु त बिहानै 6 बजे उठेर पूजा गर्ने हो नि त। यस्तो घाम चर्केपछि गर्ने हो। 12 बजिसक्यो नि। So hello guys, good morning and welcome back to our YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आजको दिन सुरु हुँदैछ हाम्रो कति 11 बजेबाट। सबै काम सकाएर अनि मात्रै म ब्लग स्टार्ट गर्दैछु। सरी चिगम चपाइरहेको छु चुइगम। अनि यहाँ के छ, आलु बोखारा ल्याउनु भएछ बुढोले, आफू खाने होइन। तिमीलाई के भन्नु छ? आपको कुछ कहना है? नानीको जाउलो बनाउनु लागेको थिएँ, अन्डै सकिएर रहेछ। अनि त्यही भएर अब हामी अन्डा लिन जान्छौँ। अन्डा लिएर आएर अनि नानीको जाउलो बनाउँछु, नानीलाई खुवाउँछु। मङ्गलबारको व्रत बस्नुहुन्छ बुढो, आज पूजा गर्ने यति 12 चाहिँ बजे होइन, मैले यतिकै जिस्क्या होस्, 10:30 भइरहेछ। अनि 12 बजे त खास पूजा गर्नु हुँदैन नि त, ठ्याक्क 12 बजे पूजा कहिले पनि गर्नु हुँदैन भनेर थाहा के मेरो बुढोलाई एकदम भक्तालु हुनुहुन्छ क्या। अनि जाँदैछ हामी फुल टिप्नलाई, फुल टिपेर ल्याइदेऊ रे। पहाड कस्तो मजाले खुलेछ गाइज आज त, आम्मामामा। मेरो मोबाइलमा अलिक क्लियर देखेन होला, तर कस्तो दामी देखेछ क्या भ्यू। वाउ, यति दामी देखेछ आज डाँडा। बिहान पानी परेको थियो होला सायद, मैले थाहा पाएन, हामी सुतेको सुतै भयौँ। आकाश यस्तो भइरहेछ, पानी यस्तो मजाले परेर कस्तो मजाले खुलेछ कि पुरै। मैले तोडेर ल्याइदिन्छु भनेकै थिएँ त, म उता रेकर्ड गर्नलाई भ्यू आफै जानुभएछ फुल तोड्न। बारीमा फुलै फुल हुन्छ यति धेरै। हामी जान लाग्छौँ पसल अन्डा लिनलाई, छोरीको जाउलो बनाउनु पर्यो। यहाँ पूजाको थाल चकचकाएर आइसक्नु भएछ, अब पूजा गर्नुहुन्छ। मङ्गलबारको दिनमा एक कप चिया खाएर दिनभरि भोकै हो क्या मेरो बुढो। 100 रुपियाँको अन्डा लिएर आएको छोरीको लागि, हाई गरिरहेको छिन्। अहिले अन्डाको भाउ बढ्यो भन्दै थियो केशवले। चौचौ ल्याएको आज खाजा खानुलाई। पापाले सानीलाई टिका लगाइदिनु पूजा गरेर होइन। कति कति राम्रो देखेछ टिका हेर तिमीलाई, खै आमै कति सुहाएको टिका मेरो छोरीलाई। भयो पूजा, फेरि चिया खाने हो पापा? फेरि चिया खानुहुन्छ भन पापा, हजुर फेरि चिया खानुहुन्छ एक कप। मेरो छोरीको डल्लो बसालिसक्यो, अब पाकेपछि मेरो छोरी खान्छिन् अनि सुत्छिन्। म तेल लगाइदिन्छु मेरो छोरीलाई, लुगा फेरिदिनु पर्यो। धेरै फोहोरी भएको छिन् होइन, तिमी फोहोरी भएको छौ होइन, लुगा फेर्ने हामी। हस् हस्। यत्रो लुगा पट्याउनु पर्ने यत्तिकै थुप्रिरहेछ, यहाँ बकेट फेरि भइसक्यो धुने लुगाबाट। अनि आज मेरो छोरी 10 मन्थ कम्प्लिट भएर 11 मन्थ पनि लागिन्। आज यसको फोटो खिच्नुपर्छ, फोटो खिच्नु भन्नुपर्छ कि सबै तेल सबै टिका पुछेर तिमीले बिगारिसक्यो मुखै। आमामामामा नगर त नगर धुन्दैन। गाइज मेरो छोरी आज 10 मन्थ कम्प्लिट भएर 11 मन्थ लागिन्। अनि म आज नानीको फोटोसुट गर्नलाई यस्तो रेडी पारेर राखेको, तर यो माम खाएर सुतिसकिन् के, सुतेर भर्खर उठिछिन्। अब हेरौँ फोटो खिच्न दिन्छ कि दिँदैन। So we are done. Photo खिचाइन् मेरो राजकुमारी, कति क्युटिफाई भएछिन्। फोटो खिचाइसकिन् गाइस, अब पुग्यो उसलाई बस्न। से मम्मा, मम्मा भन्नुहोस्।
Happy 10 months. Happy 10 months, baby. खै मम्मा भनेको? खै अघिसम्म कस्तो मम्मा दादा भनेर कराइरहेको थिएँ, अहिले ऊ क्यामेरा अन गरेपछि चुप लाएर बसी। मैले झन् फ्रन्ट क्यामेरा अन गरेको अनि आफूले हेरेर खै मम्मा, खै मम्मा, मम्मा खै, खै मम्मा भनेको। हामी सानो हुँदा पनि हाम्रो नाना नानीले, हाम्रो मम्मी पापाले यसरी खेलाउनुहुन्थ्यो, मलाई कस्तो याद आयो कि। अनि नानीलाई पनि यसरी खेलाउँछ होइन, कस्तो मजाले खेल्छिन्। गुची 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 गुची। Hi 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 hi. यसरी खुट्टामा राखेर यसरी खेलायो भने कस्तो मजाले खेल्छिन् कि मेरो छोरी। गुची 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 गुची। दाँत आइसकेछ दुईटा, खै हाँस्देऊ। गुची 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 गुची। खै दाँत देखाउ त, दाँत देखाउ। या गुची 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 गुची, खै गुची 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 गुची। जिब्रो निकालेर बस्छ, जिब्रो होइन, दाँत देखाउ, दाँत देखाउ त। आ गुची गुची गुची। नाइ रे, नाइ नदेखाउने रे दाँत। I I गुची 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 गुची। देख्नुभयो गाइस दाँत, दुईटा दाँत तलको आइसक्यो ह। होइन सानो, अमोइ नि त मेरो बच्चा।
नानी सुतिरहेको छिन् अनि आज बुढाको मङ्गलबारको व्रत, बिहान पूजासुजा गरेर जानुभएको, अनि त्यही भएर म छिट्टो खाना पकाइदिनु लगाएको। आज अहिले भर्खर बेलुकाको कति 6 बजिरहेछ, तर पकाइदिइराखौँ, बुढो भोकाएर आउँछ होइन, दिनभरि भोकै हुन्छ। अनि मैले आज बारीबाट लट्टेको साग टिपेर ल्याएको। अनि हेरौँ फ्रिजमा के छ, फ्रिजमा के छ तरकारी। ए लौका रहेछ, सो लौका रहेछ एउटा। अनि आज तरकारी लिएर आउनुहुन्छ, आज चाहिँ प्रायः मङ्गलबारै लिएर आउनुहुन्छ कि तरकारी बुढोले। सो आज त्यही लौका पकाइदिनु लगाएको, दाल, लौका फ्राई अनि सागको फ्राई।
तरकारीहरू सबै यहाँ लौका काटिसकेँ अनि यो चाहिँ लटेको साग पनि पखालिसकेँ अनि प्याज काटेँ। मैले प्याज चाहिँ लौकामा राख्छु कि भुजियामा, अनि कुकरमा पकाउँछु म चाहिँ। अनि भन्नु होला सबैजनाले लौकाको तरकारी किन कुकरमा पकाउनु लागेछ भनेर। तराईको लौका त एकैचोटि एकैछिनमा पाक्छ, गल्छ होइन, कराईमै पकाउँदा नि गल्छ कस्तो मजाले। तर यहाँ काठमाडौँको धेरै दिन अलरेडी भइसकेको हुन्छ ल्याउँदाखेरि नै। अनि अब यहाँ पनि किनेर ल्याउँदा हामीले फ्रिजमा राखेकै 2-3 दिन लगभग भइसकेको छ के। सो अनि छिटो पकाउनलाई अब ग्यासको पनि बचत हुन्छ नि त, इन्टेलिजेन्ट छु कि म। अनि त्यही भएर मैले कुकरमा पकाउन लगाएको।
इन्टेलिजेन्ट होला
सो मसँगै आउनु, म सिकाउँछु कसरी पकाउँछु म। के अरे
तपाईँ पकाउन सक्नु होला, इन्टेलिजेन्ट होला पकाउनमा।
म इन्टेलिजेन्ट होइन, म इन्टेलिजेन्ट होइन रे गाइस। सो मैले भुजिया पकाउनलाई चाहिँ सुरुमा केही पनि राख्दिनँ कि यसमा, यतिकै पकाउने। अनि पकाइसकेपछि अनि फेरि त्यसलाई खन्याएर अनि बल्ल उ गर्ने हो क्या, छुवाइया गराउने, छौक्ने भन्छ हाम्रो तराईमा चाहिँ। अब यहाँ के भन्छ थाहा छैन। म पकाएपछि अनि बल्ल फ्राई गर्छु कि लौकालाई। सो म यत्तिकै पकाउँछु, यसमा केही पनि हालेको छैन मैले, केही पनि हालेको छैन, लौका मात्रै हाल्छु। अनि नुन र बेसारहरू हालेर अनि सिटी लगाइदिन्छु कि 2 सिटी। लौकामा त अलरेडी पानी उठ्छ होइन, त्यही पनि मैले थोरै चाहिँ पानी हाल्छु कि।
आर्टिफिसियल इन्टेलिजेन्स भनेको को हो त? मम्मी, आर्टिफिसियल इन्टेलिजेन्स को हो भनिदिउँ?
नुन र बेसार हालिदिन्छु अनि थोरै पानी हालिसकेँ मैले। अनि यसलाई सिटी लगाएर कति 2 सिटी लगाइदिन्छु म मजाले। अनि फ्याट्याक्क हुन्छ नि, अनि त्यसपछि तरकारी फ्राई गर्ने हो कि प्याज हालेर। सो यतिको भयो, अलिअलि पानी छ हल्का। अब म यसलाई 2 सिटी लगाइदिन्छु अनि फ्याट्याक्क हुन्छ। अनि त्यसपछि म सिकाउँछु हजुरहरूलाई मैले कसरी लौकाको तरकारी पकाउँछु। अब यसलाई म 2 सिटी जति लगाइदिन्छु। यता दाल पनि भइसक्यो, दाल पाकिसक्यो। सो यता बसालिदिन्छु म लट्टेको साग। सो यहाँ दाल पाकिसक्यो अनि त्यसपछि मैले लट्टेको साग पनि पकाइसकेँ। अनि यो पनि लौका पनि भइसक्यो, कस्तो मजाले भइसक्यो हेर्नु त, फ्याताक्क भयो। यसले मिलाउँदा पनि फ्याताक्क भइहाल्छ होइन। अब कसै कसैलाई चाहिँ यसो ठुल्ठुलै मनपर्छ भने त यसरी मिलाए नि भइहाल्यो होइन, यही डाडुले नै मिलाए भइहाल्यो। तर हामीलाई चाहिँ एकदम, मलाई चाहिँ एकदम लेदो लेदो मनपर्छ कि त्यो हामीले यो दाल रहने रही हो, अब उता तराईमा पाउँछ कि। अनि म यसरी मजाले म्यास गरिदिन्छु यसलाई। मलाई एकदम त्यो हुन्छ नि, त्यो के भन्छ, मजाले म्यास गरेको मनपर्छ कि हामीलाई सबैलाई। अनि त्यही भएर हामी चाहिँ यसरी म्यास गरेर म उ गर्छु। यता यो प्याज भुट्नलाई अनि बल्ल भुट्छु कि म। अब यता कराई बसालिसकेँ अनि प्याज स्याज भुट्छु अनि त्यसपछि लौका राखेर अनि फेरि पकाउँछु यसलाई के। अनि कस्तो मिठो हुन्छ खाने बेला। अनि यसमा चाहिँ मैले लसुनहरू केही पनि हाल्दिनँ कि यो पकाउने बेला चाहिँ। तपाईँहरूलाई मन लाग्छ भने लसुन पनि एड गर्न सक्नुहुन्छ, तर म चाहिँ लसुन हाल्दिनँ कि यसमा। कस्तो मजाले म्यास भइसक्यो पुरा गिलो गिलो। सो अब हामी लाग्यौँ यसलाई फ्राई गर्नेतिर है गाइस। अब म तेल हाल्छु, कराई मेरो तातिसक्यो। यसमा म खुर्सानी पड्काउँछु। मैले त लौका पकाउँदा चाहिँ यसमा चाहिँ नुन र बेसार मात्रै हालेको छु कि अरू केही पनि एड गरेको छैन यसमा चाहिँ। यसमा चाहिँ सबै मसला छ। म अहिले अब यो कराईमा पकाउने बेला हाल्छु कि।
खुर्सानी पाकिसक्यो, अब यसमा प्याज हालिदिन्छु म। सो प्याज यतिको भइसकेपछि चाहिँ अब चाहिँ म यसमा मसला पकाइदिन्छु अनि त्यो के भन्छ लौका हालिदिन्छु कि। इजी, एकदम इजी तरकारी छ। अब म यसमा जिरा हाल्छु, जिरा मसला अनि थोरै धुलो खुर्सानी।
उठिसक्यो बच्चा।
अब मसला पाकिसक्यो होइन, अब पाक्ने बित्तिकै अब यो हालिदिने अनि राखिदिने, छोपिदिने एकछिन। कलर कस्तो राम्रो आएको छ। अब यसको पानी अलिअलि सुकाइदिने अनि भयो तरकारी, लौकाको तरकारी। म चाहिँ यस्तै पकाउँछु, हाम्रो तराईमा यस्तै पकाइन्थ्यो के। तर मैले ग्यास हाम्रो अब तराईमा लोकल के अरे फ्रेस लौका हुन्छ नि त, अनि हामीले त्यो तराईमा चाहिँ अब कुकरमा पकाउँदैन, कराईमै पकाउँछ, एकैछिनमा पाकिहाल्छ। तर अब यहाँ लौका छिप्पिएको भएर, छिप्पिएको त होइन, धेरै दिन भएर पानी सुकेको भएर चाहिँ मैले कुकरमा सिटी लगाइदिएँ। अब ग्यास पनि अलिक बचत हुन्छ नि त, अनि अब यसलाई सुकाइदिन्छु अनि भयो हाम्रो लौकाको तरकारी रेडी। तिम्रो होमवर्क सकेन अझै? मेरो सानी पनि सुतेर उठिसकिन्।
साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? हाम्रो ब्लगलाई लाइक र सब्सक्राइब गरिदिनु होला चाहिँ।
यत्रो मिठो मिठो दाल, लटेको साग अनि त्यसपछि लौकाको भुजिया पकाइदिएको है। त्यो पनि भएन रे मेरो व्रतालु श्रद्धालु भक्तलाई अमिलो खान मन लाग्यो रे। व्रत बसेपछि हुन त हामीलाई पनि हो कस्तो अमिलो अमिलो खान मन लाग्छ, पिरो अमिलो खान मन लाग्छ होइन व्रत बसिसकेपछि, भोकै दिनभरि भएपछि होइन। अनि म प्रायः पकाइ पनि दिन्छु कि अब बुढोले चाहिँ अमिलोहरू बढी मनपर्छ, तामाहरू त्यस्तो काँचो आँपहरू त्यस्तो धेरै मन पराउनुहुन्छ कि। अनि प्रायः मैले तामाहरू चाहिँ बनाइदिइ नै रहेको हुन्छु। तर आज बनाउँदा बनाउँदै नानी उठिहालेँ कि अघि, नानी उठिसकेपछि फेरि फुचेको होमवर्क पनि गराइरहेको थिएँ म, त्यही भएर पकाइनँ। अनि फोन गरेर के के पकाए सोध्नुभयो, अनि यहीँ नयाँ बजार आइसकेको रहेछ। अनि के भन्नुहुन्छ, तामा पकाउन मलाई कस्तो भोक लागिरह भनेर। अनि फेरि अब तामा पकाउँदैछु, कराई तातिरहेछ। If you done with the X, ल if you done with the X, move on to the next.
भएन भएन गीत भएन।
If you ल फेरि भन,
ल थोरै अगाडि हुन्छ, क्यामेरा देखिन होला।
if you done with the X.
माथि हो न यहाँ के हुन्छ?
यहाँ अब उसको प्रोजेक्ट वर्क गर्नै बाँकी छ, गराइदिनु भन्दा गराइदिनु न, फुचीलाई खुवाइरहेको छु म। खुवाएपछि यसको प्रोजेक्ट वर्क गराइदिन्छु अनि सुत्छ यो, भोलि बुझाउनु पर्ने छ।
गीत त गाउनु यार।
If you done with the X, move on. गर छिटो, अलिअलि मिस्टेक भइहाल्छ। If you done with the ल,
तपाईँ ल स्लो हो कि slow?
if you done with the X, move on to the next. If you done with the X, the only X I want is extra money. No. ल गर्न यहीँबाट गर्न, ल गर्न यहीँबाट, ल गर्न।
आज ढोकिदिन्छ।
No extra stress, no extra worry.
यस्तो होइन, यस्तो होइन कि ए पहिले गर्ने हो।
अनि कसो त?
मिलेन है, थोरै थोरै मिलेन है, मेरो हात भाँच्यो। ल
You're done with the X, move on to the next. If you done with the X, move on to the next. If you're done with the X, tweet, tweet, tweet. The only X I want is extra money. No extra stress, no extra worry. Thank you for watching. हाम्रो ब्लग मन पर्यो भने हजुरले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye, good night guys.